अब आफ्नो त बिहे गर्ने बेला भएको होइन, अब छोरी दिएनन् भने तनाव छ।
हजुर।
फोहोर अब यस्तो फोहोर दुर्गन्धी ठाउँमा कसले दिन्छ छोरी?
ए हजुर,
दिँदैन नि, दिन्छ त?
फोहोर फाल्ने ठाउँ हो भने नि यहाँको अन्तबाट केटी माग्न आउने भने केटी दिने भएन र यहाँको छोरी चेली चाहिँ नि फोहोर फाल्ने ठाउँ हो भनेर नबिक्ने, यहाँको चाहिँ बिहे नै नहुने स्थिति आएको छ। राज्यले जिम्मा लिन्छ कि लिँदैन? अब म त म्यारिड भइहालेँ होइन, अब आउने पिँढी युवाहरूलाई नै त्यहाँ फोहोर फाल्ने ठाउँमा हामी केटी दिँदैनौँ पनि भन्ने हो, अनि छोरी दिँदैनौँ भन्ने हो, यहाँको भविष्यको पनि चुनौती हुने भयो। त्यो राज्यलाई सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तो पनि समस्या छ है।
त्यो नि समस्या छ हो। अनि अर्को हामीले फोहोरै फाल्न दिने भनेको होइन, अहिलेसम्म के माग
केटी नपाउने समस्या एउटा यो सुन्नु न, यो वास्तवमा एउटा संवेदनशील र मानवीय दृष्टिकोणले हेर्दाखेरि यो समुदायलाई त यहाँ फोहोर फालिन्छ, काठमाडौँको यहाँ उद्योग छ, कल कारखाना छ, यहाँका जनताले यस्तो सुविधा पाएका छन्, यस्तो होइन चिल्लो बाटो छ भनेर झन् प्रफुल्लित हुनुपर्नेमा ओहो यहाँ त यस्तो दुर्गन्धी ठाउँमा के छोडिदिने भन्ने पनि स्थिति आउन सक्छ कि आइसकेको छ।
ल चिल्लो बाटो अहिले देख्नु होइन, बालेन शाहको त्यहाँ गाडी नै फस्यो त, त्यो कस्तो चिल्लो बाटो त, त्यहाँ झिँगा कति भन्कियो र यहाँ बञ्चरे डाँडा चाहिँ मिटिङ बस्नलाई झरिहाल्नु पर्यो।
हजुर,
अनि यहाँको जग्गा भोलि बिक्री वितरण हुँदैन, हामी व्यवसाय नगर्ने अनि हामीलाई चाहिँ बेरोजगार राख्ने राज्यले, यो राज्यको दायित्व होइन। हाम्रो मानव अधिकार र नागरिकको हनन भएन, हामीले बाँच्न पाउने हक अधिकार छैन। काठमाडौँवासीले बाँच्न पाउने हक अधिकार छ भने हामीले बाँच्न पाउने हक अधिकार होइन छैन।
विगतमा त्यस्तो अभिव्यक्ति आएका छन् सर?
त्यस्तो घटनाहरू सुनिया छ, यता कता सुनिन्छ।
बालेन शाहलाई एक दुईजनाले चेन्ज गराउन खोज्दैछन्, ती गराउन खोज्नेलाई चाहिँ खबरदारी हो। बालेन शाह चेन्ज हुनुहुन्न भन्ने विश्वास छ, हुनु हुँदैन पनि, त्यो हुनु हुँदैन उहाँ, त्यो उहाँलाई हाम्रो सराप पनि लाग्छ यदि हुनुभयो भने। बालेन शाह चेन्ज नहुँदा पनि अरूले उहाँलाई चेन्ज गर्न खोज्दैछन्, उहाँ चेन्ज नहुनुहोस् भनेर कामना चाहिँ गर्छु। मेरो नाम इशान ढुङ्गाना।
बालेन शाह जितौँ अभियानदेखि लिएर तपाईँ पनि हुनुहुन्छ होइन, उहाँले निर्वाचित हुनुभएको छ, 3-4 दिन मात्रै उहाँ काम गर्दै हुनुहुन्छ, अनि तपाईँहरूले अहिले सुरुदेखि अवरोध गरे जस्तो देखियो नि यहाँ।
अवरोध भन्दा यस्तो हो सर, मैले सुरुबाटै भने एमआरआरबाट बालेन शाहलाई जिताउनु पर्छ भनेर, बालेन शाहलाई जिताउ अभियान भनेर भोट फर बालेन भनेर सोसियल मिडियाबाट एक्टिभ भएर उहाँको लागि भोट मागे हो। पहिलो कुरो, म काठमाडौँ महानगरपालिकाभित्रकै कलेजमा पढ्छु।
हजुर हजुर
महानगरपालिकाभित्र कलेजमा पढ्दाखेरि मेरो कलेजमा भएका साथीहरूलाई कन्भिन्स गर्ने काम पनि मैले गरेँ हो। दोस्रो कुरो, बालेन शाहमा मैले केही भिजन देखेको 2013 म 9मा पढ्दाखेरि बालेन शाहको आम नेपाली बुवा भन्ने एउटा एल्बम थियो, त्यो एल्बमबाट म बालेन शाहको फ्यान भएको मान्छे। त्यो अस्ति यो उहाँ उठ्छु भन्नेबाट झन् उहाँमा छुट्टै हाम्रो एक्सपेक्टेसन बढेर गयो। उहाँको मेन मुद्दा यहाँको वेस्ट म्यानेजमेन्ट थियो। वेस्ट म्यानेजमेन्ट उहाँको भिजन छ, उहाँको भिजन उहाँमा हाम्रो खासै त्यति चित्त नबुझाइ पनि होइन, तर के हो भने यहाँ आजभन्दा 16-17 वर्ष अगाडि यो हाम्रो सिस्टममा जसरी फोहोर फाल्यो यहाँ त्यही हुनेवाला छ क्या। यहाँ सुरुमा भन्दालाई 1 महिना 2 महिना हामी गर्छौँ, हामीलाई काम गर्न दिनुहोस् भनिन्छ, त्यहाँ पनि भनेको त्यही थियो, 18 वर्ष काम गर्छौँ, 18 महिनामा दिनुहोस् भन्दाखेरि 18 वर्ष गयो। त्यहाँ 18 वर्ष 18 महिना भने 18 वर्ष गयो भने यहाँ 1 महिना भने 10 वर्ष नजाला भने हामी भन्न सक्दैनौँ।
हजुर
सबभन्दा मुख्य कुरो के हुन्छ यहाँ फोहोर आउने बित्तिकै भने हाम्रो यो जग्गाहरू खेतीयोग्य जग्गा थिए, खेतीयोग्य हुँदैन, पानी दूषित हुन्छ, खोला पानीले न इरिगेसन गर्न मिल्यो न केही वस्तुहरूलाई खुवाउन मिल्यो, केही गर्न मिलेन, कुखुरा पालन गर्छु भन्ने पनि छैन भविष्य। यहाँ वरिपरि उद्योग खोल्नलाई यो गन्धले मान्छेले काम गर्न नि आउँदैन, उद्योग खोल्न पनि सकिँदैन। त्यसै कारणले हाम्रो जग्गाको भ्यालुएसन, एक जग्गाको भ्यालुएसन त्यहीँ घट्यो। दोस्रो जग्गाको भ्यालुएसन घट्ने बित्तिकै हामीलाई लोन पास हुँदैन। नेपालमा हामीले गरेर खाउँला भन्ने आश त छैन। यदि कथम कदाचित म गर्छु भनेर सोच्यो भने, म बिबिए पढ्दैछु, बिबिए स्टुडेन्ट हो, बिबिए ग्रेजुएट भएपछि मेरो आफ्नै बिजनेस गर्छु भन्ने मेरो प्लान छ। बिजनेस गर्नको लागि थोरैमा लगानी चाहिन्छ। बालेन शाहको त्यही आम्ना नेपाली बुवाको छोरा, आम नेपाली बुवाको जस्तै म पनि त्यही आम नेपाली बुवाको छोरा हो। मेरो बाउसँग पनि त्यति सम्पत्ति छैन। जब मेरो बाउको सम्पत्तिले मैले केही गरेर खान सक्दिनँ, मैले मेरो हजुरबाउको पैतृक सम्पत्तिलाई नै सहारा लिन्छु नि त। यसैको लोन पास भयो भने यसको लोनले म भोलि बिजनेस गर्छु, यसको लोनले म बाहिर जान्छु, जे गर्छु म यसकै लोनले गर्छु भन्ने हुन्छ। तर यसको लोनले मैले गर्न किन सक्दिनँ भने यो फोहोर यहाँ खसेपछि भ्यालुएसन गर्छ, भ्यालुएसन गरेपछि ब्याङ्कले लोन दिँदैन। जब ब्याङ्कले लोन दिँदैन तब हाम्रो यो हामीलाई यो हाम्रो गरी खाने बाटै रहँदैन क्या सबै कुरोमा।
ठिक छ। अहिले जुन बालेन शाह निर्वाचित भइसकेपछि तपाईँहरूले 17-18 वर्षदेखिको कुरा गर्नुभयो होइन, अथवा यस अगाडि फागुन विभिन्न ठाउँहरूमा भएका समयमा भएको सहमतिको कुरा गर्नुभयो, उहाँ पाँचौँ दिन भयो कार्यकाल सम्हालेको, त्यो बिचमा उहाँले प्रधानमन्त्रीदेखि लिएर सहरी विकास मन्त्रालयसँग विभिन्न ठाउँमा छलफल गर्नुभयो होइन, आगामी दिनमा उहाँका यसै गरी स्टेप बाई स्टेप सफलता हासिल गर्दै जानु होला, त्यो हिसाबमा तपाईँहरूले केही चान्स दिने पो हो कि?
हामी चान्स दिन्छौँ, हामी उहाँलाई चान्स नदिने पक्षमा छैन, उहाँले गर्नुहोस्, तर यहाँ होइन के त्यही सिस्टममा यत्रो 18 वर्ष अट्या फोहोर अब 4 महिना अट्छ।
उहाँले अटाउनुपर्छ, त्यसलाई पुरेर हुन्छ, त्यसलाई सोरेर हुन्छ, त्यहीँ अटाउनुपर्छ। यहाँ चाहिँ कथम कुनै हालतमा पनि यहाँ फोहोर ल्याइँदैन। यहाँ फोहोर ल्याउनु परेमा पहिला यहाँ भनिएका माग, जुन जुन माग भनेका थिए त्यो सम्बोधन हुनुपर्छ। हामी विरोध होइन, बालेन शाहले आउँदाखेरि आउनुपर्छ। यहाँ फोहोर फालेर विकास हुन्छ भने होस्, त्यहाँ जसरी हाम्रो पुर्खाले त्यहाँ पूजाआजा गरेर लड्डु खाएर फोहोर मगाउनु विसर्जन गरिदिनु भएको थियो नि, हामी यहाँ पनि त्यसै गरी दिन्छौँ, तर प्रतिबद्धता पुरा हुनु पऱ्यो नि त। मैले भने जस्तो त्यो समस्याले हामी त पीडित हुन्छौँ नि त। भोलि हामीले गरेर खाने के त? यहाँ फोहोर फालेपछि हाम्रो त गरी हाम्रो त उठीबास लाग्छ त। सबै सम्पन्न छन् भने छैन नि त, दुई चारजनाले खायो होला नि उडा हो त। जसरी अगाडिका दुई चारजनाले खाए त्यसरी अबका दुई चारजनाले खान नपाउन्। बालेन शाह कसैको त्यो पार्टीगत होइन, तर उनी कसैको कुरा सुनेर उनीमा त्यो हाबी नहोस् कि म पनि यो पार्टीको लाग्छु, यसले भने म सुन्छु भनेर बालेन शाहमा त्यो नहोस्।
पार्टीगत होइन,
बालेन शाह स्वतन्त्र हुन्, स्वतन्त्र रहन्, स्वतन्त्र रहिरहन् होइन। बालेन शाहले भोलि संसदको चुनाव पनि लडुन्, उनी प्रधानमन्त्री हुन्, हामी त बालेन शाहलाई सधैँ स्वागत गर्छौँ। तर यहाँको फोहोर फाल्नुभन्दा अगाडि, फोहोर फाल्नु अगाडि त्यो माग सम्बोधन हुनु पर्यो।
हजुर,
यो हाम्रो जग्गाको भ्यालुएसन आउँछ भनेर पुष्टि आउनु पर्यो, अथवा जग्गाले राज्यले प्रतिबद्धता हुनु पर्यो, अथवा राज्यले यसलाई अधिग्रहण गरेको
प्रतिबद्धता हुनु पर्यो। अर्को कुरो उहाँले अघि चिन्ता के व्यक्त गर्नु हो भने जस्तो सिसडोलमा अब ती फोहोर फाल्न थाल्यो भने त्यहाँका स्थानीय फेरि उठ्छन्। तपाईँहरू बिचमा यहाँ फरक छ हो, टोल फरक, विषय फरक,
टोल फरक भन्दा पनि यो अहिले यसै गरी बनाइयो कि यही अहिले यही फोहोर ल्याउने कुरामा यहाँ माथिका मान्छेहरूले के गरे भने जनता फुटाउने, यताका मान्छे र उताका मान्छे, धुनीबेसीका र ककनीका सिस्टलका मान्छे जनता फुटाएपछि जनता जुत्छन्।
ए त्रिपक्षीय द्वन्द्व।
त्यो द्वन्द्व गराएपछि जनताबीच द्वन्द्व जब हुन्छ तब फोहोर ल्याएर फाल्न सजिलो हुन्छ। जनता द्वन्द्वमा त भिड छ, द्वन्द्व छ भन्ने देखाउने, मिडियाले त्यो कभर गर्छ, मिडियाले त्यो कभर गर्ने बित्तिकै भोलि के हुन्छ भने जनता जनतामा द्वन्द्व त्यहाँ फोहोर फाल्न हुन्छ।
हजुर,
अरूले पनि, महानगरवासीले पनि हाम्रो विरोध गरून्, अरूले पनि हाम्रो विरोध गरून्, अरूले पनि सबैले हाम्रो विरोध गरेर हामी चाहिँ पेन्डुलम बनाएर हाम्रो यहीँ फोहोर फालौँ भन्ने मात्र त्यो सोच छ। त्यो सोच बोकेका मान्छेहरू यहाँ आयो भने मेरै हातबाट झापडा खान्छन्।
मेरो शङ्कर घिमिरे, यो ककनी नुवाकोट जिल्ला ककनी वडा नम्बर 2 को यही बञ्चरे डाँडा र सिस्टलको बासिन्दा म। यो फोहोर मैला पीडित अथवा स्थानीयवासी।
तपाईँ स्थानीयवासी हो? स्थानीयवासी।
मेरो शङ्कर घिमिरे, यो ककनी नुवाकोट जिल्ला ककनी वडा नम्बर 2 को यही बञ्चरे डाँडा र सिस्टलको बासिन्दा म। यो फोहोर मैला पीडित अथवा स्थानीयवासी।
तपाईँ स्थानीयवासी हो? स्थानीयवासी। तपाईँलाई मैले बालेन्द्र शाह निर्वाचित हुने बेलामा उहाँको भोट गणना हुँदै गर्दा राष्ट्रिय सभागृह अगाडि पनि देखेको थिएँ हो?
मैले उहाँको चाहिँ समर्थक पनि हो। हामीले त्यहाँ भोट नहाल्यो भने उहाँको समर्थक, उहाँले केही गर्नुहुन्छ र यो फोहोर मैलाको व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो नुवाकोट चाहिँ ककनी गाउँपालिकाको चाहिँ फोहोर मैला जुन ल्याएर यहाँ चाहिँ व्यवस्थापन गरियो, यहाँको स्थानीय बासिन्दाको माग चाहिँ सम्बोधन गर्नुहुन्छ भनेर त्यहाँको सपोर्टर र समर्थन रूपमा चाहिँ त्यहाँ उपस्थित भएको।
हजुर, तपाईँ जानुभएको थियो।
हजुर,
अहिले बालेन्द्र शाह जुन मेयर निर्वाचित भइसक्नुभयो, जित्नुभयो, आउनुभयो यहाँ फोहोर फाल्ने ठाउँमा, तपाईँको गाउँ हो यो, स्थानीयवासी तपाईँ।
हो, गाउँ हो।
यहाँ आउँदाखेरि तपाईँहरूले बालेन शाहलाई केही एउटा रचनात्मक सुझाव पनि दिनुभएको छ होइन?
हजुर,
तर पनि बालेन शाहबाट केही असन्तुष्ट हुनुभएको हो स्थानीयवासी?
असन्तुष्ट त अझ पनि भएको छैन, किनभने एउटा चाहिँ सादा सवाल जस्तो गरेर चाहिँ यहाँ एउटा ठुलो चाहिँ एउटा हलमा एउटा चौरमा चाहिँ स्थानीय स्थानीय उठाएर चाहिँ अनि त्यो सहरी विकास मन्त्री, महानगरपालिकाको प्रतिनिधि र यहाँको ककनी गाउँपालिकाको वडा 1 2 3 र धुनीबेसीको पनि जनप्रतिनिधि राखेर चाहिँ यहाँको माग चाहिँ के हो, खास के हो भन्ने चुरो कुरो नबुझेर चाहिँ अलिकति यो अनौपचारिक हो, औपचारिक रूपमा भएन। त्यही भएर चाहिँ यो अलिकति आजको वार्ता तितर बितर भएको हो।
हजुर, अब के हुन्छ तपाईँहरूको माग खास के हो यहाँ?
हाम्रो माग के भनेको हामीले फोहोर फाल्न नदिने भनेको होइन, हामीले विकासको रूपमा फोहोर साटेको हो। हाम्रो विकास गरिदेऊ, विकास गरिदेऊ, हामीलाई फोहोर ल्याएर व्यवस्थित ढङ्गले फ्याल भनेर उनीहरूले चाहिँ 2062 साल जेठ चाहिँ 6 गते उनीहरूले चाहिँ सिसिटोलमा ल्याएर चाहिँ फोहोर फ्यालियो, फ्याल्न दियो।
हजुर,
हामीले विकास हुन्छ भनेर फ्यालियो। त्यो बेला चाहिँ के भनेको थियो भने हामी चाहिँ फोहोर चाहिँ वैज्ञानिक ढङ्गले फ्यालिन्छ, यहाँ कुनै पनि किरा चिलहरू गिद्धहरू कुकुरहरू छिर्दैन भनेको थियो। अनि लिचड पनि खोलामा जाँदैन, त्यहाँको पानी नै शुद्धिकरण हुन्छ, कलकल खान मिल्ने हुन्छ भनेको थियो। त्यो भएन र वैज्ञानिक ढङ्गले भएन। त्यसैको लागि चाहिँ अनि यहाँ 17 वर्ष भयो, 17 त्यहाँ 51 किलोमिटर बाटो पिच हुने ठाउँमा 17 मिटर पनि बाटो पिच अहिलेसम्म भएको छैन भने हामी विकास नभए नि फोहोर नफेले पनि 77 जिल्लाको कुना काप्चामा नि यो राज्य सरकारले चाहिँ विकास गर्नुपर्ने हो त। यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी, त्यसपछि गएर बाटोघाटो, त्यसपछि तपाईँको विकास सम्पूर्ण नागरिक स्थानीय बासिन्दाहरूको आवाज सुनिने हो, तर सुनेन। सिंहदरबारले त्यहाँको चाहिँ नजिक हुने, प्रधानमन्त्रीको नजिक हुने, सहरी विकास मन्त्रीको नजिक हुनेको मात्रै आवाज सुनियो।
भनेपछि बालेन शाहलाई तपाईँहरूले काम गर्न दिनु भएन अब कि के हो?
होइन, काम गर्न नदिने भनेको होइन कि काम गर्न दिने हो कि यो चाहिँ अहिले औपचारिक अनौपचारिक भएको कारणले गर्दाखेरि चाहिँ अलिक विवादित भएको हो।
अनि
भर्खरै त सुरु भयो त, उहाँ भर्खरै त 4-5 दिन त भयो नि आउनुभएको, र छलफलले बाट निष्कर्ष निस्किनु पर्यो।
हजुर।
हामीले फोहोर फाल्न नदिने भनेको होइन कि काठमाडौँ जसरी चाहिँ सफा स्वच्छ राख्नुपर्छ र यहाँ पनि ल्याएर चाहिँ वैज्ञानिक ढङ्गले व्यवस्थित पारेर चाहिँ फोहोर फ्यालियोस्। यहाँको कुनै पनि स्थानीय बासिन्दाको चाहिँ स्वच्छ रूपमा बाँच्न पाउने हक अधिकार र मानव अधिकार हनन नहोस् भन्ने चाहिँ राज्यको लागि चाहिँ त्यो ध्यान आकर्षण चाहन्छु। अनि अर्को कुरा चाहिँ किनभने यहाँको जनप्रतिनिधि र राज्यले यहाँको अब नुवाकोटको प्रदेश सरकारमा अथवा नुवाकोटको नेताहरू धेरै हुनुहुन्छ, प्रधानमन्त्रीको नजिक नजिक हुनुहुन्छ, उहाँहरूले अब आउने संसदीय चुनावमा पनि त कसरी आउनुहुन्छ त? यहाँको यो एउटा फोहोर व्यवस्थापन गर्न सक्नुहुन्न भने उहाँ देशको लागि के क्रान्ति गर्न सक्नुहुन्छ? यहाँको माग पुरा गर्न सक्नुहुन्न, उहाँले के क्रान्ति गर्नुभयो?
हुन्छ, अब अन्त्यमा बालेन शाहलाई के सुझाव दिनुहुन्छ? तपाईँ स्थानीय वासी पनि हुनुहुन्छ यहाँको।
बालेन शाहलाई चाहिँ के सुझाव दिन्छु भने यहाँको नागरिकको, यहाँको फिल्डको, यहाँको भूमि मान्छेको आवाज चाहिँ सुनियोस्। जो सिंहदरबारको, जो चाहिँ सभागृहमा गएर, जो चाहिँ बालेन शाहलाई भेटेर गुट उपगुट गरेर 22,000मा भेटेर बालाजुमा भेटेर होइन, यहाँको फिल्डको चाहिँ आवाज सुनेर साझा सवाल जस्तो स्थानीयको आवाज के हो र स्थानीयको माग के हो र यहाँ भोलि स्थानीयको फोहोर फ्याले ल्याउने बित्तिकै व्यवस्थितताले होइन, यहाँको त भोलि बाटो बिग्दै बाटो तपाईँको जग्गा जमिन त बेचबिखन हुँदैन। अब हामीले व्यवसाय गरेर खाने मान्छेलाई त गाह्रो पर्छ।
मेरो नाम दिपेश ढुङ्गाना, एकदम म फोहोर पीडित।
तपाईँ यहाँ स्थानीयवासी, फोहोर पीडित।
हजुर,
बालेन शाहबाट आउँदा अहिले जुन उहाँ आउनुभयो, बालेन शाहको अभिव्यक्तिबाट नि पीडित हो?
अभिव्यक्तिबाट पीडित भन्दा पनि फर्स्टमा केही कुरा राख्न चाहन्छु।
हो।
बालेन्द्र शाहलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तै, जस्तो उहाँले शपथ लिँदाखेरि चाहिँ भन्नुभएको थियो नि, शपथ लिएपछिको जुन अभिव्यक्ति छ उहाँले के भन्नुभएको थियो भने त्यहाँको जनता एकदम पीडित हुनुहुन्छ, त्यहाँ जनता मरिरहनु भएको छ, यो किसिमको कुरा उहाँले गर्नुभएको थियो। उहाँले चाहिँ जुन भन्नुभएको थियो नि त्यहाँको समस्या समाधान नगरिकन म खादा पनि लाउन्न, माला पनि लाउन्न भन्नुभएको थियो। तर आज उहाँ आउनुभयो, जसरी यहाँ वाद विवाद भयो, यस कारणले उहाँको चाहिँ फर्स्ट गाँसमै ढुङ्गा भनौँ न, पहिलो गाँस उहाँलाई पहिलो गाँसमै ढुङ्गा।
ए, पहिलो गाँसमै ढुङ्गा लाग्यो।
अब हाम्रो चाहिँ मानौँ यहाँ पैतृक सम्पत्तिहरू छ, अब केही बिजनेस गर्नु पर्यो, व्यापार गर्नु पर्यो भने त हामीले अब हामीसँग पैसा भएन भने त त्यो ब्याङ्कमा राखेर लोन लिने अवस्थाहरू जुन हुन्छ नि, अब त्यो लोनहरू समेत अब यस्तो प्रभावित ठाउँमा भ्यालुएसन हुन्न जग्गाको, त्यो पीडा छ हाम्रो होइन।
हजुर। हो।
जस्तै अब हामीले त खासै त्यस्तो माग त्यति ठुलो छैन कि, जुन अहिले तपाईँहरूले त्यहाँ हेरेर आउनुभयो सिस्टोलमा जुन त्यो पहाडको थुप्रो छ त्यसलाई उचित व्यवस्थापन गरिदिनु पर्यो पहिलो नम्बरको मागमा। दोस्रो नम्बरमा जुन यो अहिले हामी फिल्डमा बसिरहेछौँ बन्जारी डाँडा, यसबाट चाहिँ के गर्नु पर्यो भने यसलाई सेन्टर पोइन्ट बनाउने र वरिपरिफरीको जग्गा कति चाहिँ छ यिनीहरूको जुन भन्छ नि अति प्रभावित क्षेत्र, अति प्रभावित क्षेत्र कति छ त्यो यकिन गर्ने रोनास्टका वैज्ञानिकहरू ल्याएर, विज्ञहरू ल्याएर अनि त्यो जग्गा चाहिँ सरकारले उठाइदिएर अनि त्यहाँ वरिपरिको पेरिफेरीमा हरियाली कायम गर्ने, मतलब वृक्षारोपण गरेर वनजङ्गल गऱ्यो भने त वनजङ्गल चाहिँ भयो भने यहाँबाट आउने दुर्गन्ध त वनजङ्गलहरूले केही मात्रामा त कम गर्छ, फिल्टर गरिदिन्छ।
हजुर। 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 हो।
त्योभन्दा अलिक कम प्रभावित क्षेत्रको मान्छेहरूलाई अलिकति स्वास्थ्यहरूमा नि ठिकै भने मतलब त्यति असर नगर्ला। प्लस अब पहिला पिकनिक स्पोट त उयो हो हेर्नु भन्छ, यो एकदम भन्ज्या थुङ्का भन्ने हामी सानो सानोमा पिकनिक आउने ठाउँ यो, ल यहीँ अगाडि ल्याएर फोहोर फाल्ने त अब यहाँ पिकनिक नै आइँदैन, काहीँ केही यो सकियो के कसरी हुन्छ अब।
ए, पहिले तपाईँहरू ए पिकनिक स्पोट अहिले आएर एउटा दुर्गन्धित ठाउँ हुन सक्छ, त्यही भएर ध्यान दिनु पर्यो भन्ने कुरा तपाईँ।
एकदम एकदम फर्स्टमा फोहोर आउँदा चाहिँ के भनेको थियो भन्दा हामी फोहोर ल्याउँछौँ एकदम व्यवस्थित तरिकाले, बाटोको वरिपरि चाहिँ जुन फुलहरू रोप्ने, मगमग बाहना आउने भने होइन। अहिले तपाईँ आउँदाखेरि बाहना आयो त बनाउँदै मुख चुन्दै आउनु पर्यो, तपाईँले डबल मास्क लगाइरहनु भएको होइन र?
फोहोरको बास्ना आयो। हो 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 हो, त्यो समस्या छ। हुन्छ सर, अन्त्यमा चाहिँ अब स्वतन्त्रबाट विजयी हुनुभएका बालेन्द्र शाह, जुन आज पनि तपाईँहरूले नजिकै भेट्नुभयो, हिजो अस्ति पनि उहाँ आउनुभएको छ, निर्वाचित भइसकेपछि दुईचोटि आउनुभयो, उहाँ स्वयंलाई चाहिँ हिजो अस्तिको प्रस्तुति आजको प्रस्तुति केही फरक पर्यो भन्ने खालको केही कुराहरू पनि आए, तपाईँ आफै चाहिँ के सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
म खास बालेन्द्र शाहको सपोर्टर पनि हो होइन।
हजुर हजुर
पहिला हामी बालेन्द्र शाह चुनावमा उठ्दै गर्दाखेरि चाहिँ भोट चाहिँ यो राजनीतिक दलबाट वाक्क दिक्क भयो, एउटा नयाँ मान्छेलाई नयाँ ऊ गर्नुपर्छ, नयाँ व्यक्तिलाई जिताउनुपर्छ, केही भिजन चाहिँ भने भिजन भएर त्यत्रो काठमाडौँवासीले भोट दिए मान्छे हो होइन, उनलाई चाहिँ गलत भनेर त्यसरी भनिहाल्न मिल्दैन, केही गर्छु भनेर आएको मान्छे हो नि त हो नि।
हजुर। हजुर।
अब उहाँलाई के भयो भने यहाँको अब राम्रोसित स्टडी गर्नुभयो गर्नु भएन त्यो थाहा भएन होइन।
हजुर।
उहाँलाई के सुझाव दिन चाहन्छु भने पहिला यहाँ यो फिल्डमा आएर उहाँ आउनु त दुई तिनचोटि आउनु भइसक्यो, पहिला वास्तविक पीडा के हो, यहाँको स्थानीय पीडित चाहिँ के हो त्यो पहिला उहाँले फर्स्टमा त्यो मनन गर्नु पऱ्यो कि वास्तविक पीडा के हो, अनि त्यसको समाधानतर्फ। अब एक्लै जस्तै काठमाडौँ महानगरपालिकाको मात्र फोहोर आउने त होइन, यहाँ 18वटा महानगरपालिकाको फोहोर आउँछ, नगरपालिकाको 18वटै नगरपालिकासँग उहाँले कोअर्डिनेसन गर्ने, यहाँका जनप्रतिनिधिहरूलाई पनि साथमा लिएर माथि मन्त्रालयसम्म गएर यो त राज्यले गरिदिनु पर्ने हो नि त।
हो, नगरपालिकाको हो।
त्यो भएर उहाँले अब सबैतिर कोअर्डिनेसन गर्ने, यहाँका जनताहरूलाई आश्वासन दिने मात्र भन्दा पनि काम गर्नतर्फ लाग्नुहोस् भन्न चाहन्छु बालेन शाहलाई।